आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठाइमा रोइन् माली गाई बारीलाई किन होला। कुन दोहोरीहरूबाट निकाल्ने, दोहोरीहरूमा काममा नराख्ने, त्यस्तो त्यस्तो दुःखहरू भोग्नु पर्यो।
भनेपछि तपाईँलाई यस्तो मिठो आवाज हुँदा पनि दोहोरीबाट निकालियो?
हजुर,
के कारणले निकालिदिनु भयो त दोहोरीबाट? टाइम दिन भ्याउनु भएन कि समयमा पुग्नु भएन कि के थियो?
धेरै ठाउँहरूमा काम खोज्दै जाँदाखेरि आवाज मिठो रहेछ, कुनै ठाउँबाट कल गर्छौँ भन्ने, अनि कुनै ठाउँबाट अब स्वर मात्र भएर हुँदैन कि दोहोरी गाउन जान्नु पर्यो कि भने अब रूप चाहियो यताउता भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि त्यो कारण
भनेपछि दोहोरी साँझमा स्वर मात्रै भएर हुँदैन, एउटा रूप पनि हेरिँदो रहेछ त्यहाँ।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिराती लाइदैन।
भनेपछि कुनै ठाउँमा होइन रूप भएन भनेर फालिदिनु भयो, कुनै ठाउँमा तपाईँले दोहोरी गाउन आउँदो रहन्छ भनेर निकालिदिनु भयो होइन। यस्ता यस्ता बाधाहरू खेप्दै आउनु पर्यो जे होस् तपाईँलाई।
धेरै हजुर, अब म
यस्तो गर्दा चाहिँ कस्तो लाग्दो रहेछ आफूलाई?
धेरैचोटि रुनु पर्यो, अब धेरै हार खाएँ, यस्तो अब कलाकार बन्छु भनेर सपना बोकेर घरबाट हिँडिस काठमाडौँ आइसकेपछि अब त्यो सोचेको जस्तो हुँदो रहेछ, सजिलै हुने रहेछ कलाकार भन्ने भयो। धेरैचोटि हार खाएँ, अब गाउँ फर्किन्छु जस्तो पनि लाग्यो। अनि त्यस्तै श्रम शोषण गर्न खोज्ने। अब सबै दोहोरीहरूलाई त म त्यस्तो भन्दैन, कतिपय दोहोरी हजुर सबै दोहोरीहरू त्यस्तो हुनुहुन्न, कतिपय दोहोरीहरूले मेरो बुवा हुने बेला चाहिँ भन्नुहुन्थ्यो कि त्यति बेला म भर्खर भर्खर अब दोहोरीमा सङ्घर्ष गर्दै थिएँ, 4-5 हजार 3-4 हजार स्यालेरी हुन्थ्यो।
केही दोहोरीहरू।
अनि त्यसपछि सबै कति राम्रो राम्रो गीतहरू गाउँछ त, किन तेरो त गीत पनि सुन्न पाउँदैनौँ हामीले, किन आउँदैन भन्नुहुन्थ्यो के।
ए
अनि त्यसपछि हुनु होला नि बिस्तारै भन्ने गर्थेँ। अनि त्यसपछि बुवा चाहिँ बित्नुभयो, त्यति बेलासम्म एउटा एल्बम पनि थिएन कि,
बुवा चाहिँ अहिले बित्नु भयो, कति भयो बुवा?
4 वर्ष।
4 वर्ष भयो। जे होस् एउटा छोरीको सपना, एउटा गायक बनेको हेर्ने होइन, एउटा एल्बम निकालेको हेर्ने सपना थियो, त्यो चाहिँ अपुरै रह्यो होइन। तपाईँको सपना पनि एउटा बुवालाई गायिका बनेर देखाउने सपना अपुरै रह्यो।
हजुर। आमा हो काम गर्छु म भन्दा नि मान्थेनौ, कहिले मलाई एक थप्पड हान्थेनौ, बुढी हुँदै गयौ।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई चौरासी मिडिया र विभिन्न मिडियाबाट एकैसाथ। हाम्रो मिडियामा नयाँ प्रतिभाहरू आउने क्रममा आज पनि एकजना बिल्कुलै नव प्रतिभा आउनुभएको छ। दाङदेखि हुनुहुन्छ, तपाईँले फ्रेममा पनि देख्न सक्नुहुन्छ, भीमा कुमारी कार्की हुनुहुन्छ। आउनुहोस्, पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ
धन्यवाद।
र आरामै हुनुहुन्छ?
हजुर,
तपाईँको घर दाङ कुन ठाउँ?
मेरो जन्मघर चाहिँ प्युठान जिल्लाको उदयपुर कोट हो। अहिले विगत 10 वर्ष अगाडिदेखि दाङ देउखुरी।
दाङ देउखुरी होइन, दाङमा।
हजुर हजुर,
अहिले काठमाडौँ चाहिँ के गर्नुहुन्छ?
यत्तिकै गीत सङ्गीतमा दोहोरी साँझमा काम गर्छु।
ए गीत सङ्गीत, जे होस् दोहोरी साँझमा पनि काम गर्नुहुन्छ।
हजुर
भनेपछि रातभरि दोहोरी साँझमा गाउनुपर्छ होला होइन?
हजुर,
अहिले निद्रा त लागेको छैन तपाईँलाई?
निन्द्रा त हल्का हल्का।
गाह्रो छैन होइन रातभरि दोहोरी साँझमा काम गरेर दिउँसो सुत्नुपर्ने हुन्छ नि त प्रायलाई।
हजुर
र तपाईँले मिठो मिठा गीतहरू गाउनुहुन्छ भन्ने सुनेका छौँ हामीले।
हजुर, थोरै थोरै गाउँछु।
ल र सुरुमा एउटा छोटो मिठो गीत सुनौँ, त्यसपछि फेरि कुराकानीलाई जोडौँला।
हस्।
म तिजको गीत गाउन चाहन्छु।
हुन्छ।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठाइमा रोइन् माली गाई बारीलाई किन होला, गोठाइमा रोइन् माली गाई बारीलाई किन होला। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठाइमा रोइन् माली गाई बारीलाई किन होला, गोठाइमा रोइन् माली गाई बारीलाई किन होला।
र मिठो तिजको गीत गाउनुभयो। के छ घर परिवार यतै हुनुहुन्छ कि उतै दाङतिर?
दाङतिरै हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा चाहिँ हजुरको?
घरमा चाहिँ अहिले चाहिँ आमा मात्रै हुनुहुन्छ, अरू दाइ भाउजूहरू भाइ बुहारीहरू सबैजना बाहिर इन्डियातिर हुनुहुन्छ।
ए,
दिदीहरूको बहिनीहरूको सबैजनाको बिहे भइसक्यो।
सबैजना भइसक्यो। घरमा चाहिँ एक्लै आमा मात्रै हुनुहुन्छ अहिले।
हजुर।
किन एक्लै छोड्नु भएको छ त आमालाई चाहिँ घरमै?
अब घर छोड्न मान्नुहुन्न आमाले, इन्डियातिर नि गएर बस्नुभयो केही समय, अब घर जस्तो हुँदैन, म घरै बस्छु भनेर घर बस्नुहुन्छ, मान्नुहुन्न।
ए, र यो दोहोरी साँझमा काम गर्छु भन्नु भएको छ, काठमाडौँमा चाहिँ यो गीत सङ्गीतमा यसरी होइन अगाडि बढ्न लागेको, एउटा यात्रा गर्न लागेको चाहिँ कति वर्ष भयो?
भयो 6 वर्ष भयो।
6 वर्ष भइसक्यो होइन?
हजुर।
अनि 6 वर्ष हुन्जेलसम्म पनि होइन यस्तो मिठो आवाज हुँदा चाहिँ किन यसरी पछाडि पर्नु भएको छ त?
खै अब सङ्घर्ष गरिरहेको छु।
6-6 वर्ष भइसकेछ फेरि
हजुर।
कतै देखाउनु भएको छैन र यो आवाजलाई?
देखाउनु त देखाएको छ धेरै ठाउँमा, अब सदुपयोग हुन सके छैन भनौँ।
भनेपछि सदुपयोग हुन सकेको छैन होइन त?
हजुर, सङ्घर्ष गरिरहेको छु, अब होला नि बिस्तारै।
बिस्तारै हुन्छ। र फेरि एउटा गीत कुनै।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगो मलाई कोही पनि चाहिँदैन। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो, एकदमै मन छुने गीत गाउनुभयो। र भन्नुहुन्छ 6-6 वर्ष भयो यो क्षेत्रमा लागेको होइन, अगाडि बढ्दैछु, सङ्घर्ष गर्दैछु। एउटा दाङको मान्छे यसरी काठमाडौँ आएर सङ्घर्ष गर्दा कतिको गाह्रो हुँदो रहेछ?
धेरै गाह्रो दुःख, धेरै दुःखहरू पाइयो।
तपाईँले दुःख पाउनु पर्यो?
पर्यो।
कस्ता कस्ता दुःखहरू पाइँदो रहेछ त यो क्षेत्रमा यसरी सङ्घर्ष गर्दा?
त्यस्तो अब दोहोरीहरूमा सुरु सुरुमा छिर्ने बेलामा अब काम नपाउने त्यस्तै हो। अब कुन दोहोरीहरूबाट निकाल्ने, दोहोरीहरूमा काममा नराख्ने, त्यस्तो त्यस्तो दुःखहरू भोग्नु पर्यो।
ए, भनेपछि तपाईँलाई यस्तो मिठो आवाज हुँदा पनि दोहोरीबाट निकालियो?
हजुर।
के कारणले निकालिदिनु भयो त दोहोरीबाट? टाइम दिन भ्याउनु भएन कि समयमा पुग्नु भएन कि के थियो?
त्यस्तो न भर्खर भर्खर आएको, अब सिक्दै थिएँ त्यति बेला होइन, दोहोरी गाउन पनि खासै आउँथेन। अनि धेरै ठाउँहरूमा काम खोज्दै जाँदाखेरि आवाज मिठो रहेछ, कुनै ठाउँबाट कल गर्छौँ भन्ने, अनि कुनै ठाउँबाट अब स्वर मात्र भएर हुँदैन कि दोहोरी गाउन जान्नु पर्यो कि भने अब रूप चाहियो यताउता भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि त्यो कारण
भनेपछि दोहोरी साँझमा स्वर मात्रै भएर हुँदैन, एउटा रूप पनि हेरिँदो रहेछ त्यहाँ। के के चाहिँदो रहेछ?
प्रायः कुनै कुनै ठाउँमा हेर्दो रहेछन् त्यस्तो। अहिले चाहिँ काम गर्ने दोहोरीमा अहिले पछिल्लो समयमा त्यस्तो छैन।
भनेपछि कुनै ठाउँमा होइन रूप भएन भनेर फालिदिनु भयो, कुनै ठाउँमा तपाईँले दोहोरी गाउन आउँदो रहन्छ भनेर निकालिदिनु भयो होइन। यस्ता यस्ता बाधाहरू खेप्दै आउनु पर्यो जे होस् तपाईँलाई।
हजुर, धेरै हजुर। अब म
यस्तो गर्दा चाहिँ कस्तो लाग्दो रहेछ आफूलाई?
धेरैचोटि रुनु पर्यो, अब धेरै हार खाएँ, यस्तो अब कलाकार बन्छु भनेर सपना बोकेर घरबाट काठमाडौँ आइसकेपछि अब त्यो सोचेको जस्तो हुँदो रहेछ, सजिलै हुने रहेछ कलाकार भन्ने भयो। धेरैचोटि हार खाएँ, अब गाउँ फर्किन्छु जस्तो पनि लाग्यो। अनि होइन सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्थ्यो कसै कसै अग्रज दाइ दिदीहरूले। अनि उहाँहरूको हौसलाको कारणले पनि सङ्घर्ष गरेँ, अहिलेसम्म पनि सङ्घर्ष गरिरहेको छु।
त्यस रुवाव छ जिन्दगीमा तपाईँलाई चाहिँ यो सङ्गीतले अगाडि बढ्दा होइन?
हजुर हजुर
रोएका पनि दिन छन्, त्यस्ता क्षणहरू छन् तपाईँको है?
छन्। हजुर,
के के कारणले रुनुभयो?
अब धेरै छन्। कुनै ठाउँमा अब काम गरेपछि स्यालेरी नदिने होइन, त्यस्तै श्रम शोषण गर्न खोज्ने।
ए
अब सबै दोहोरीहरूलाई त म त्यस्तो भन्दैन, कतिपय दोहोरी हजुर सबै दोहोरीहरू त्यस्तो हुनुहुन्न, कतिपय दोहोरीहरूले इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ गला गलाको।
ए केही दोहोरीहरू
कुनै कुनैले पहिला पहिला त्यस्तो थियो।
थियो जे होस् होइन।
त्यति बेला ममा पनि कमी कमजोरी थियो। अब मलाई त्यस्तो मेरो त्यति राम्रो लाइखुवाइ हुन्थेन, अब त्यस्तो मेकअपहरू गर्नुपर्छ, राम्री हुनुपर्छ भन्ने पनि थाहा थिएन। अनि दोहोरी गाउन आउँथेन पहिलो कुरा त। मेरो पनि कमी कमजोरी थियो। उहाँहरूले त्यो
भनेपछि तपाईँ पहिला राम्री हुन जान्नु भएन होइन, दोहोरी गाउन जान्नु भएन, त्यही भएर टाइममा सेलेरी आएन, यी कुराले चाहिँ रुवाएका थिए।
हजुर
अहिले चाहिँ जे होस् समाधान भइसकेको छ।
अहिले चाहिँ राम्रो छ। अहिले चाहिँ म थमेल चाहना रोदी हाम्रो चर्चित गायिका बबिता बानिया जेरी दिदीको दोहोरीमा काम गर्छु।
ए जेरी दिदीको दोहोरीमा काम गर्नु भएको छैन भनेपछि दोहोरीमा नचाउनुहुन्छ अहिले त धेरैलाई?
हजुर, अलिअलि। हजुर
अलिअलि जे होस् होइन। घर परिवारले चाहिँ के भन्नुहुन्छ त यति लामो समयसम्म यो क्षेत्रमा लागिराख्दा?
हजुर। अब बुवा हुँदाखेरि
होइन अब हुन्न होला अर्कै क्षेत्रमा जा भन्ने यस्तो त भएको छैन?
त्यस्तो त कोही छैनन् मलाई त्यस्तो सल्लाह सुझाव दिने। अब मेरो बुवा हुने बेला चाहिँ भन्नुहुन्थ्यो कि त्यति बेला म भर्खर भर्खर अब दोहोरीमा सङ्घर्ष गर्दै थिएँ, 4-5 हजार 3-4 हजार स्यालेरी हुन्थ्यो।
बुवा भन्दै हुनुहुन्थ्यो। ए
अनि त्यसपछि सबै कति राम्रो राम्रो गीतहरू गाउँछ त, किन तेरो त गीत पनि सुन्न पाउँदैनौँ हामीले, किन आउँदैन भन्नुहुन्थ्यो के।
ए
अनि त्यसपछि हुनु होला नि बिस्तारै भन्ने गर्थेँ। अनि त्यसपछि बुवा चाहिँ बित्नुभयो। त्यति बेलासम्म एउटा एल्बम पनि थिएन कि।
ए बुवा चाहिँ अहिले बित्नु भयो? कति भयो बुवाको बितेको चाहिँ?
4 वर्ष।
4 वर्ष भयो। जे होस् एउटा छोरीको सपना एउटा गायक बनेको हेर्ने होइन, एउटा एल्बम निकालेको हेर्ने सपना थियो, त्यो चाहिँ अपुरै रह्यो होइन।
हजुर
तपाईँको सपना पनि एउटा बुवालाई गायिका बनेर देखाउने सपना अपुरै रह्यो जे होस्।
हजुर।
ठिक छ होइन, अब अगाडि बढ्नुपर्छ होइन। यत्रो दुःख सङ्घर्ष त झेल्नुभयो, अब त यो ठाउँमा आइसक्नु भएको छ। अब तपाईँले अगाडि बढ्न त अब तपाईँसँग सिप पनि भइसक्यो, कला गला होइन, खारी पनि सक्नुभयो, धेरै ज्ञान भयो, अब पक्कै पनि अगाडि बढ्नुहुनेछ। अब हामी एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानीलाई जोडौँला। हामी अन्तिम अन्तिमतिर पनि छौँ।
आमा हो काम गर्छु म भन्दा नि मान्थेनौ, कहिले मलाई एक थप्पड हान्थेनौ, बुढी हुँदै गयौ हिजो राति देख्या थिए सपनीमा आमा के बिरामी भयौ भन्दा नि मान्थेनौ, कहिले बुढी हुँदै गयौ, हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयौ, हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयौ। धन्यवाद।
भनेपछि मम्मीदेखि अलि टाढा पनि हुनुहुन्छ, कतिको याद आउँछ त घरको मम्मीको?
धेरै याद आउँछ। अब बर्खाको बेलामा एकदम एक दिन फोन उठेन भने पनि कस्तो एकदम टेन्सन हुन्छ।
भनेपछि एकचोटि दिनमा बिहान उठेपछि मम्मीलाई कल गरेर मात्रै कामहरू गर्नुहुन्छ त्यसो भए?
हजुर, अब टाइम भयो भने बिहान उठ्दा बित्तिकै, नत्र भने फोन गरे कहिले रिसिभ गर्नुहुन्न। अब आमाको कानको कमजोरी छ, अनि त्यसपछि फोन हान्यो फोनै नसुन्ने, त्यो मोबाइलमा बत्ती बलेको देख्यो भने अगाडि राख्यो भने मात्रै फोन उठ्छ के।
ए हजुर।
अनि त्यो कारणले कहिले हुन्छ कहिले हुँदैन कुरा, त्यही हो। कहिले त 4-5 दिनसम्म पनि फोन नउठेपछि टेन्सन हुन्छ, गाउँतिर फोन गरेर फोन लगिदिनु न भन्नुपर्छ।
भनेपछि गाउँतिरकालाई फोन गरेर लगिदिनुहुन्छ र त्यसरी बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ मम्मीसँग होइन?
हजुर हजुर।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, तपाईँलाई मनपर्ने एउटा कुनै कलाकारको गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ।
भर रानी चारी ऐसेलुको गाजैमा, भर रानी चारी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा, हुलाकैमा चिठी अनि लेख्ने थिए खबर, हुलाकैमा चिठी अनि लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धरर, जान्दिन म मेरी आमा रुन्छु धरर। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो र तपाईँले होइन यस्तो मिठो स्वर छ, तपाईँले एल्बमहरू पनि निकाल्नु भएको छ, त्यो हेर्नु पऱ्यो भने अब यस्तो आवाज इन्टरभ्यू हेरेर होइन त्यो गीत हेर्न जानु पऱ्यो भने, तपाईँको आफ्नै गीतहरू हेर्न जानु पऱ्यो भने युट्युबमा के सर्च गर्नुपर्छ?
हजुर छ। मेरो भीमा कार्की सर्च गऱ्यो भने आउँछ मैले गाएको गीतहरू।
ए भीमा कार्की सङ भनेर सर्च गऱ्यो भने चाहिँ सजिलै हेर्न सकिन्छ होइन युट्युबमा गएर।
हजुर
र दर्शकहरूले पक्कै पनि हेर्नुहुनेछ, उहाँको आवाजलाई सबैले माया गरिदिनु हुनेछ, उहाँको गीतहरूलाई पनि यसै गरी माया गरिदिनु हुनेछ होइन।
हजुर।
अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ तपाईँले चाहिँ?
धेरै धेरै धन्यवाद होइन त सम्पूर्ण मिडियालाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि मलाई हेरेर बस्ने दर्शक बिनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गरिदिनु होला भन्न चाहन्छु। त्यति नै।
सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सेयर गरेर देशभर पुऱ्याइदिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने हामी दुवैजना बिदा हुन्छौँ। नमस्ते।